नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छौँ। आज विशेष पाहुनालाई यहाँ ल्याएका छौँ। उहाँ चाहिँ एउटा इजरायल हुँदै त्यहाँबाट पोर्तुगल र पोर्तुगलमा गएर आफ्नो एउटा व्यवसायलाई सञ्चालन गर्दै आउनुभएको छ। समिट टु ब्लोरा भन्ने एउटा सुपर मार्केट सञ्चालक हुनुहुन्छ। 38वटा सुपर मार्केट चाहिँ पोर्तुगलमा सञ्चालन गर्दै आउनुभएको सञ्चालक भाइ हुनुहुन्छ। उहाँ चाहिँ मनोज कोइराला भाइलाई यहाँ स्टुडियोमा ल्याएका छौँ। उहाँसँग आज विदेशी भूमिको एउटा बसाइको एउटा रोजगारीलाई र एउटा व्यवसायलाई कसरी सञ्चालन गर्दै हुनुहुन्छ भन्ने बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ, धन्यवाद। एकदम एकदम आराम छु। हजुरलाई कस्तो छ दाइ?
सब ठिक छ भाइ। अनि नेपालमा चाहिँ अहिले कस्तो, नेपालमा अहिले छुट्टीमा आउनुभएको कस्तो?
नेपालमा अब छुट्टी पनि हो, अब यहाँको नेपाली प्रोडक्टहरूलाई पनि अब हामीले युरोपतिर कसरी लान सकिन्छ, किनकि युरोप अब ठुलो बजार भइसक्यो नेपालको लागि, नेपालीहरूको लागि।
हजुर हजुर,
अनि त्यसको लागि पनि नेपाली प्रोडक्टहरू युरोपतिर हाम्रो नेपाली दाजुभाइहरूको लागि क्वालिटीमा र राम्रो प्रोडक्टहरू सेल गरौँ भनेर एउटा प्लेटफर्मको लागि नै आएको मिटिङ नेपालमा।
नेपालमा है। भनेपछि बसाइ चाहिँ सबै पोर्तुगलमै छ अहिले?
बसाइ अब मेरो वाइफ म पोर्चुगलमै बस्छौँ, हामी उतै व्यवसायी भइहाल्यो।
हजुर।
अनि बाबा मम्मी चाहिँ यहीँ हुनुहुन्छ, यहीँ काठमाडौँमै बस्नु।
ल, तपाईँलाई सबैभन्दा पहिला चिया कतिको मन पराउनुहुन्छ?
चिया मनपर्छ दाइ।
चिया मनपर्छ है। यो घैँटे चियाबाट चाहिँ हाम्रो स्पोन्सर छ होइन। चिया खाँदै हामी, चिया भनेको एउटा फेरि संस्कार पनि भयो हाम्रो नेपालको होइन।
हजुर हो नि,
चियाको चुस्कीसँगै फेरि तपाईँको अब एउटा विदेशी भूमिमा बसाइको बारेमा र तपाईँको नेपालको एउटा बाल्यकालको बारेमा पनि हामी कुरा गर्ने नै छौँ होइन।
हजुर हजुर।
ल, चिया पहिला हामी चेस गरौँ ल। ल, चियाको चुस्की खाइयो भने फेरि गफ पनि आउँछ क्या, रमाइलो है। है। कस्तो लाग्यो त चिया?
एकदम एकदम।
अब
यो चिया चाहिँ भन्नुपर्दाखेरि मलाई गाउँले फिल आएछ कि म सोलुखुम्बुमा जन्मेको मान्छे हो।
हजुर हजुर
अनि सोलुखुम्बुमा जन्मिँदाखेरि मैले गाउँको टेस्ट यो चियामा पाएँ है।
है। पोर्तुगलमा यस्तो चियाहरू छ कि छैन त?
चियाहरू त पाइन्छ तर यस्तो चाहिँ पाइएन, किनकि यो त हाम्रो टिपिकल गाउँको फ्लेभर छ। उहाँ अब इन्डियन चिया मसलाहरू, इन्डियन चियाहरू अलिक प्रख्यात छ।
हो। ल, अब भाइको एउटा छ नि, जस्तो अब एउटा नेपालबाट एउटा वैदेशिक रोजगार अथवा वैदेशिक अब कुनै अध्ययन गर्नु जाने उच्च शिक्षाको लागि भनेर नेपाली युथहरू धेरै बाहिरिन्छन् होइन। त्यही क्रममा भाइ एउटा युरोपतिर लाग्ने एउटा बाटो छान्नुभयो, म चाहिँ एउटा कोरियाको एउटा बाटोलाई छानेँ होइन। त्यो युरोपमा अब हाम्रो एउटा जाने एउटा क्रम, विदेश जाने एउटा दुईवटा माध्यम, एउटा रोजगारी कि त अब अध्ययन गर्ने, अध्ययन गरेर त्यहीँ फेरि के गर्ने भन्ने हाम्रो सोचाइले गइन्छ होइन। जुन चाहिँ भाइलाई 2017मा एउटा विदेश जाने एउटा छ नि यात्रा, विदेशको यात्रा जाने एउटा जुन सोच छ नि, कसरी आयो?
अब एक त रहर पनि हुँदो रहेछ, धेरैजना विदेश विदेश भनेपछि एउटा विदेश के न होला भन्ने कुरा पनि मेन कुरा भइहाल्यो। तर हाम्रो देशको सिचुएसनले गर्दाखेरि पनि अब हाम्रो देखासेखीको संस्कार छ नि त नेपालमा।
पल्लो घरको पनि गर्छ है,
अब पल्लो घरको गयो, पल्लो घरको पनि गयो, आफूले केही नगर्दाखेरि फ्यामिलीमा पनि अलिकति दबाब हुने।
दबाब हुने
अनि त्यो हिसाबले चाहिँ अब नेपालमा केही भएन भन्ने टाइपको त थिएन, त्यही पनि अब विदेश गएपछि के के न हुन्छ भन्ने कुरा चाहिँ भयो। तर जस्तो सोचे जस्तो यहाँ सोचिन्छ नि विदेश गएर चाहिँ खतरा गरिन्छ भन्ने कुरा चाहिँ हुँदैन रहेछ दाइ।
है। त्यो छ नि, अब 2017मा एउटा पहिलो यात्रा, विदेश यात्रा कहाँबाट सुरु भयो?
मैले यहाँबाट एज अ स्टुडेन्टको रूपमा म साइप्रस गएँ। साइप्रसमा पनि हजुर, साइप्रस गइसकेपछि चाहिँ अब त्यहाँ पनि एकदमै धेरै म्याक्सिमम् स्टुडेन्टहरू के, साउथ एसियन स्टुडेन्टहरू एकदम म्याक्सिमम्, काम पाउनै गाह्रो थियो त्यतिखेर पनि।
साइप्रस जानुभयो?
अनि कामको सिलसिलामा एउटा रेस्टुरेन्टमा काम गर्दै थिएँ, त्यहाँनिर इजरायलको चर्चा चल्यो कि एकजना इजरायली इजरायलमा काम गऱ्यो भने चाहिँ $2000 कमिन्छ मन्थली भनेर उसले उ गरिसकेपछि इजरायल आऊ, इजरायलमा चाहिँ $2000 कमिन्छ भनिसकेपछि सबै डकुमेन्टेसनहरू गरिदिन्छु भनिसकेपछि के भयो भने एउटा हामी जस्तो मान्छे एउटा मिडल क्लास, हजुर
साइप्रसबाट, साइप्रसमा बस्दा बस्दै
मिडल क्लास फ्यामिलीको मान्छेलाई त $2000 भनेको त त्यतिखेर 2000 10 वर्ष अगाडि त ह्युज अमाउन्ट थियो। त्यही लोभले पनि इजरायल गयो। तर इजरायलमा धेरै कुरा सिक्यो दाइ।
साइप्रस कति बस्नुभयो?
साइप्रस त म लगभग 9 महिना 10 महिना जस्तो मात्रै।
साइप्रसमा पनि नेपालबाट एउटा उच्च शिक्षाको लागि साइप्रस पनि जाने गर्छ है?
एकदम धेरै धेरै स्टुडेन्ट। अहिले चाहिँ अलिक कम भयो कि, नत्र भने त्यो टाइममा त एकदम धेरै थियो।
के कुन शिक्षाको लागि चाहिँ गइन्छ साइप्रसमा चाहिँ?
अब त्यहाँ होटल म्यानेजमेन्ट अनि त्यसपछि म्यानेजमेन्टहरू यही कोर्सहरूमा प्रायः स्टुडेन्टहरू जाने गरेको रहेछ युनिभर्सिटीहरू।
होटल म्यानेजमेन्टको लागि। सबै कन्सल्टेन्सीबाटै नै त्यसो भए जान्छ है?
कन्सल्टेन्सीबाटै हो नि। कन्सल्टेन्सीहरूले चाहिँ के गर्दो रहेछ भने नयाँ नयाँ गन्तव्यहरू खोज्दै गर्दो रहेछ। त्यतिखेर चाहिँ अब साइप्रस एकदम युरोप भनिसकेपछि एकदमै कम मान्छेहरू मात्रै युरोप, दुबई कतार चाहिँ पहिलेदेखि चलेको थियो। कोरिया पनि अब इपिएस पास गर्ने जाने भन्ने कुरा थियो। तर साइप्रस चाहिँ अब छिटो पनि भिजा लाग्ने, अब लागत पनि थोरै भएर अब एकदम म्याक्सिमम् स्टुडेन्ट थियो त्यहाँ।
त्यति बेला 2017तिर कोरियातिर जाने पनि सोचाइ गर्नु भएन?
कोरिया जाने सोचाइ त गरेँ, कोरिया जाने सोचाइ पनि गरेँ, जापान जाने सोचाइ पनि गरेँ, तर एउटा जुन हुन्छ नि वे चाहिँ पत्ता लागेन क्या दाइ।
त्यो भाग्यरेखाले जहाँ पुर्याउँछ त्यही जहाँ पुग्ने हो नि होइन। जस्तो तपाईँको एउटा साइप्रसको एउटा यात्रा, त्यसबाट फेरि इजरायल आउनुभयो।
हजुर।
इजरायलमा तपाईँको फेरि एउटा त्यहाँबाट फेरि एउटा व्यवसायिक रूपमा कुनै कतै एउटा रोजगारीमा सिर्जना, रोजगारीतिर एउटा लाग्नुभयो होइन। रोजगारी पहिलो रोजगारी चाहिँ इजरायलको चाहिँ रोजगारीमै गर्नुभयो, कसो गर्नुभयो फेरि
मैले पहिलो रोजगार चाहिँ इजरायलमा एउटा जापानिज रेस्टुरेन्टमा काम गरेँ।
जापानिजमा?
जापानिजमा एज अ किचन हेल्परको रूपमा मैले जापानिज रेस्टुरेन्टमा काम गरेँ। त्यसको नाम चाहिँ जापानिका थियो दाइ, नामै जापानिका थियो।
पहिलो रोजगारी त्यहाँबाट सुरु भयो।
त्यहाँबाट म इजरायलको पहिलो रोजगार चाहिँ जापानिका भन्ने रेस्टुरेन्टबाट एज अ किचन हेल्परको रूपमा सुरु भयो। र अब हामी त
डिसवासदेखि लिएर सबै।
डिसवास त कति गऱ्यो गरिन्छ नेपालीहरूले त, हामीसँग स्किल हुँदैन दाइ, यहाँ नन स्किल वर्करहरू हौँ हामी, किनकि त्यो टाइपको स्किल यहाँ सिकिन्न क्या।
हो नि, हो नि, नन स्किल हो हामी त अब। हो नि।
अनि त्यसपछि अब डिसवासबाटै हामीले डे बाई डे प्रोग्रेस गरेर नि हामीले स्किल त्यो।
त्यो फेरि भोगाइ ठुलो कुरा हो नि, त्यो फेरि त्यो अनुभव हो नि फेरि सबभन्दा ठुलो कुरा।
अनि त्यस्तै उसमा अब हामी नेपालीहरू चाहिँ प्राउडली नै भन्नुपर्छ, नेपालीहरू धेरै छिटो काम गर्ने पनि सिक्ने पनि। त्यो हिसाबले चाहिँ अब हामीले बुझ्दै जाँदा चाहिँ म जुन कम्पनीमा गएँ त्यहाँ त थोरै पैसा पो कमायो रहेछ। अनि स्किल सिकेपछि त आफ्नो डिमान्ड पनि हाई भयो।
सबभन्दा ठुलो त स्किलै हो नि, स्किल। जुन अब हामीले अब इजरायल जुन अहिले द्वन्द्व पनि भइरहेको छ नि इजरायलको होइन, इजरायली जुन अब तपाईँ इजरायलै बस्नुभयो, इजरायललाई तपाईँले इजरायल र जुन अमेरिकाको एउटा सम्बन्ध होइन, जुन इजरायलमा अहिले जुन द्वन्द्वहरू हुन्छ नि, इजरायलमा त्यो द्वन्द्व हो, तपाईँ बस्ने कालमा त कुनै द्वन्द्वहरू जस्तो भयो?
हजुर हजुर हजुर, एकदम त्यतिखेर पनि हुन्थ्यो। तर त्यहाँको इजरायलमा चाहिँ के छ भने anti missile system Iron Dome भन्छ होइन, त्यहाँ एकदम स्ट्रङ छ क्या। त्यहाँको जनतालाई नर्मल्ली पब्लिक
अहिले होल्ला चाहिँ पुरै ध्वस्तै पारे सबै भन्छ होइन, त्यो के हो?
त्यो कति 90% त सत्य होइन, अब एकदम तिनीहरूको डिफेन्स सिस्टमै राम्रो छ। तर हल्ला चाहिँ हुन्थ्यो त्यतिखेर पनि, युद्ध हुन्थ्यो, घरबाट कल आउँथ्यो तिमीहरूलाई त्यहाँ एकदम गाह्रो भएको छ भनेर, तर हामीलाई चाहिँ थाहै हुन्न थियो क्या, थाहै छैन।
के भइरहेछ थाहै छैन, जहिले जापानमा भुइँचालो गएको जस्तो मात्रै है जहिले है।
अनि त्यही भएर त्यो चाहिँ खासै त्यहाँको त्यो देशको लागि फरक पर्छ।
अब त्यहाँनिर सबै 100% सबै क्रिस्चियन भनेर बुझिन्छ हामीले चाहिँ इजरायल भन्ने बित्तिकै। अब इजरायलमा अब येशू क्रिस्ट जन्मिनु भएको होइन, त्यहाँ सम्पूर्ण सबै येशू क्रिस्टलाई नै विश्वास गर्नुहुन्छ कि कस्तो त्यहाँको जनताले?
हजुर, त्यहाँको त्यो जुइस भनेको यहुदीको देश हो, त्यो स्टेटै यहुदीको हो। त्यहाँनिर जिसस क्राइस्ट त जन्मिनु भयो। त्यहाँ जेरुसलेम भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ तिनवटा धर्म, मुस्लिम अनि मस्जिद, त्यसपछि यो चर्च चाहिँ एउटै ठाउँमा छ कि। तिनीहरूको यो अरबिक र उसको लडाइँ पनि त्यो एउटै ठाउँको लागि हो। त्यो कारणले त्यहाँ चाहिँ म्याक्सिमम् जुइसै हो, जुइस स्टेटै जुइस भइसकेपछि त्यो म्याक्सिमम् चाहिँ उनीहरूले सबै धर्मलाई स्वतन्त्र छोडिदिएछ, तर उनीहरूको त्यो राष्ट्रै जुइस भएकोले यहुदीको हो त्यो देश चाहिँ।
अब इजरायलबाट त्यस पछाडि फेरि हाम्रो तपाईँको इजरायल बसाइ पछाडि त्यहाँबाट पोर्तुगल जाने एउटा फेरि बाटो त एउटा खुल्नु पऱ्यो होइन, त्यो पोर्तुगल जाने फेरि एउटा बाटो चाहिँ कसरी खुल्यो फेरि अब?
यस्तो मैले चाहिँ म जब विदेश बस्दाखेरि अर्काको काम गरेर सधैँ हुँदैन, हामीले यत्रो स्किल सिकेको छ, यत्रो स्किल हामीले सिकिसकेपछि हामीले काम गरेर उनीहरूले पैसा कमाउँछ भने यो स्किल युटिलाइज चाहिँ काहीँ न काहीँ गर्नुपर्छ भनेर मैले स्टडी गर्दाखेरि अलि नेपालीहरूको लागि युरोपमा सजिलो कहाँ छ त भन्दाखेरि स्टडी गर्दाखेरि पोर्चुगल देखेँ, किनकि कम्पनी दर्ता गर्नदेखि सबै कुरा सजिलो छ क्या नेपालभन्दा।
अहिले नेपाली कति छ पोर्तुगलमा
एक्ज्याक्ट डाटा त थाहा छैन, मोर देन 50,000भन्दा माथि होला सायद।
अन्दाजी? 58,000 नेपाली है पोर्तुगलमा।
हजुर, त्यो त्यति चाहिँ होला, एक्ज्याक्ट डाटा चाहिँ मलाई थाहा भएन, तर त्योभन्दा धेरै नेपाली छ।
किनकि नेपालीहरू धेरै ठुल्ठुलो बिजनेसम्यानहरू।
जहाँ हिँड्दा पनि नेपाल टोकिन्छ भन्ने चाहिँ हल्ला छ नि पोर्तुगलमा त फेरि होइन?
एकदम एकदम हो, यहाँकै जस्तो फिल हुन्छ किन
फेरि पोर्तुगल भन्ने बित्तिकै फेरि क्रिस्टियानो रोनाल्डोको फेरि आफ्नो देश पनि भयो होइन?
हो
जस्तो अब एउटा पोर्तुगल जानुभयो होइन, पोर्तुगलमा चाहिँ फेरि गएर पोर्तुगलमा गएपछि चाहिँ तपाईँ अब फेरि रोजगार नै गर्नुभयो कि अहिले गर्नुभएको व्यवसायलाई सुरु गरिहाल्नु भयो त्यहाँ गएर?
क्रिस्चियन। यस्तो मेरो मेन्टालिटी के मेन्टालिटी बनाएर गएको छैन। म मेरो जिन्दगीमा म जब 30 वर्ष लागुन्जेल चाहिँ मैले स्किल सिक्छु, जब 30 वर्षदेखि माथि लागिसकेपछि मैले एउटा ठेला दोकान पनि भए पनि स्टार्ट गर्नुपर्छ भनेर मैले सुरु गरेको, मैले सोच राखेको थिएँ। त्यसपछि म पोर्चुगल गइसकेपछि मैले काम पाउनै मुस्किल छ, किनकि एकदम म्याक्सिमम् नेपालीहरू अरू देशको पनि थिए। त्यो हिसाबले चाहिँ मैले काम पाइनँ। काम नपाइसकेपछि त्यहाँ साथीहरूले भने मदेरा भन्ने ठाउँमा चाहिँ काम पाइन्छ भनेर।
मदेरा भने के हो?
मदेरा भनेको चाहिँ क्रिस्टियानो रोनाल्डोको आइल्यान्ड हो, उसको जन्मेको ठाउँ
ए, ऊ जन्मेको पोर्तुगलको उसको आइल्यान्डलाई मदिरा भन्छ।
आइल्यान्ड मदेरा भन्ने आइल्यान्डमा ऊ जन्मेको हो। त्यो चाहिँ लिजबनबाट लगभग 2 घन्टा 2.5 घन्टा लाग्छ।
त्यो आइल्यान्डै उसकै नामबाट हो कि उसको ठाउँको नाम चाहिँ मदिरा हो?
उसको नाममा चाहिँ मदेरा भन्ने ठाउँ हो। त्यो चाहिँ आइल्यान्ड चाहिँ उसको नाममा छैन, एयरपोर्ट चाहिँ उसैको नाममा छ, क्रिस्टियानो रोनाल्डो एयरपोर्ट भनेर त्यहाँ गभर्मेन्ट।
पोर्तुगलको त्यो मदिरा।
हजुर, एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट भनेर त्यो उसको नाममा गरिदिएछ त्यो एयरपोर्ट चाहिँ। त्यो अनि त्यहाँ जाँदाखेरि मैले एउटा अवसर पाएँ दाइ। क्रिस्टियानो रोनाल्डोको त एकदम धेरै बिजनेस, त्यहाँ CR7 पिस्ताना भन्ने होटल थियो। त्यो चाहिँ त्यो होटलमा क्रिस्टियानो रोनाल्डोको होटलमा मैले काम गर्ने अवसर पाएँ।
होटेल पनि थुप्रो छ भनेको सुने है।
एकदम 500 भन्दा माथि 5 स्टार होटल।
500मा 500 देशव्यापी सबैतिर हो कि पोर्तुगलमा मात्रै?
पोर्चुगल, अरू देशमा पनि युरोपतिर, अनि त्यो दुबई, अब ऊ त एकदम धनी नै भयो नि।
युरोपतिर अब दुबईतिर पनि होला। फुटबल खेली खेली है
उसले चाहिँ आफ्नो आइल्यान्डलाई चाहिँ उसकै कारणले पनि त्यो एकदम टुरिस्ट हब भएको छ क्या उसको मेडलदेखि,
पुरा पर्यटकीय क्षेत्र बनाइदियो अब मदिरा भन्नेलाई।
किनकि उसको म्युजियमै छ, उसको स्ट्याचु राखेर, उसको होल ट्रफी राखेर उसको म्युजियमै छ क्या। त्यो म्युजियममा अब 2 दिन चाहिँ हप्ताको विकेन्डमा चाहिँ सरकारी बिदाको दिन चाहिँ बन्द भयो, नभए अरू दिन चाहिँ एकजना बराबर 5 युरोको टिकट लाग्छ त्यहाँ भित्र उसको ट्रफी हेर्न मात्रै।
युरोपमा अलिकति म चाहिँ त जर्मन र अस्ट्रिया गएँ होइन, अब पोर्तुगल पनि जाने थियो, म त्यो सबै त्यो 27वटा देशकै भिसा थियो होइन।
हजुर
म युरोप बस्दाखेरि चाहिँ जुन आइतबार दिनको छ नि, आइतबार दिन हलिडेको दिनमा, त्यो दिनमा पुरै सुनसान हुँदो रहेछ है युरोप त।
हजुर।
फेरि व्यवसायहरूमा त पेट्रोल पम्पतिर मात्रै यसो सुपर मार्केटहरू खोलेको देखेँ होइन।
त्यहाँ अब त्यहाँको प्राय व्यवसायीहरूले बन्द गर्छ, किनकि पोर्चुगलमा पनि म्याक्सिमम् सुपर मार्केट त बन्द हुँदैन, ठुल्ठुलो
पोर्तुगल त्यस्तै छ? पोर्तुगल सुपर मार्केट मात्रै खुल्ला देखेँ कि।
मलहरू त बन्द हुँदैन, तर अब नर्मल्ली त्यहाँको लोकलहरूले चाहिँ बन्द गर्छ। पोर्चुगल चाहिँ त्यस्तो अलिक छैन, किनकि त्यहाँ इमिग्रेन्टहरू बाहिरबाट गएको मान्छेहरू नै म्याक्सिमम् भएकोले त्यस्तो सुनसान चाहिँ छैन। अरू देशहरूमा चाहिँ इमिग्रेन्ट कम छ, त्यहाँको लोकलहरू धेरै भएकोले अलिक फिल हुन्छ, तर पोर्चुगलमा चाहिँ त्यस्तो स्थिति चाहिँ छैन।
त्यसो भने क्रिस्टियानो रोनाल्डोको होटेलमा पनि रोजगारी गर्नुभयो।
मैले गरेँ, किनकि ब्रेकफास्टदेखि एक दिन त यस्तो टाइम पऱ्यो कि फेस्टिभलको टाइम थियो, बिहान गएको एकैचोटि 19 घन्टा काम गरेको छु त्यहाँ।
आम्मा है, त्यो पार्ट टाइम ओटी दिने होला नि त फेरि।
ओटी अब युरोपमा त अब के हुन्छ भने 8 घन्टादेखि माथि गइसकेपछि 150, 12 घन्टादेखि त्यसरी बढी स्यालेरी आउँछ नि त।
सबैभन्दा बढी स्यालेरी पाएको सम्झना छ कुन महिनामा भन्ने?
सबैभन्दा त मैले इजरायल जति कमाएकै छैन।
इजरायलमा राम्रो छ है।
इजरायलमा चाहिँ एकदमै, किनकि म त्यहाँ पुरानो पनि भएको थिएँ। अब त्यहाँ त हाई स्यालेरी नै पे हुन्छ। मलाई विश्वमै सबभन्दा धेरै पे होला जस्तो लाग्छ अरू देशमा भन्दा चाहिँ मलाई, किनकि त्यहाँको एकदम कमाइ राम्रो छ इजरायल।
इजरायलमा फेरि अब तपाईँको यो पिआरहरू दिने चलन छैन होइन?
छैन, त्यही भएर त अब
पोर्तुगलमा गएपछि पिआर पाइन्छ भन्ने त्यो एउटा मानसिक त्यो छ नि नेपालीहरूको। अहिले पोर्तुगलमा के छ त त्यो?
अहिले रुल्सहरू त चेन्ज भइरहेछ। अहिलेसम्म चाहिँ त्यहाँ भएको लिगल भएको 5 वर्षमा चाहिँ नेसनालिटी अप्लाई गर्न पाइन्छ आजको दिनसम्म चाहिँ, किनकि अब रुल्सहरू त चेन्ज भइरहेछ हरेक। पहिले त नर्मल्ली जसरी पनि पोर्चुगल छिर्यो भने कार्ड बनाइहाल्थ्यो, तर अहिले त्यस्तो स्थिति चाहिँ छैन। तर लिगल भएको जब कार्ड पाएको 5 वर्षभित्र चाहिँ त्यहाँको नेसनालिटी अप्लाई गर्न पाइन्छ। नेसनालिटी अप्लाई गरिसकेपछि त युरोपियन भइहाल्यो, युरोपियन पासपोर्टै, पोर्चुगिज पासपोर्टै भइहाल्छ।
भाइको चाहिँ अहिले त्यहीँको अब पिआर प्राप्त गरिसक्नु भयो कि नेपाल?
म पिआर भन्दा पनि म टिआरमै छु।
टिआर र पिआरमा के फरक त?
टिआर भनेको चाहिँ अब टेम्पोरेरी रेसिडेन्सी भयो।
टेम्पोरेरी भयो।
अब टेम्पोरेरी रेसिडेन्सी दुईचोटि रिन्यू गरेपछि पिआर भन्ने हुँदैन, त्यहाँको नेसनालिटी अप्लाई गर्न पाइयो। अब त्यहाँ चाहिँ अब स्यालेरी बेसिस हिसाबले अरूभन्दा चिप पनि छ होइन, स्यालेरी अलिक कमै पनि होला अरू देशभन्दा। तर त्यहाँ चाहिँ के फाइदा छ भने त्यहाँ चाहिँ के फाइदा छ भने त्यहाँ तपाईँको बच्चा जन्मियो भने बच्चाले पाउनु, बच्चाको आमाले बच्चा डेलिभरी हुनुभन्दा 3 महिना अगाडिदेखि 6 महिना पछाडिसम्म फेसिलिटी पाउने, बच्चालाई फ्री स्कुल भयो, ट्रान्सपोर्टेसन फ्री भयो, अनि हेल्थ सबै फ्री भयो।
सहजीकरण बढी भयो।
हामी नेपालीहरू अब लाइक नेपाल अहिलेकै स्थितिमा फर्किन चाहिँ किनभने हामीले बाहिर जति दुःख गरे पनि भोलि यहाँ आएर बिरामी भइदियो भने हाम्रो सबै सकिन्छ भन्ने त्यो डरको कारणले पनि धेरै नेपाली नफर्केको जस्तो लाग्छ।
जस्तो अब पोर्तुगलमा पनि अहिले पनि लिगल इलिगल बस्ने सबै दुइटै छ कि कस्तो हो नेपालीहरू?
अहिले लिगल इलिगल छ, तर धेरै चाहिँ अब नेपालीहरू त्यही त हो, दलालीहरूको कारणले गर्दा फेक डकुमेन्ट भएको कारणले धेरैले कार्ड पाएको छैन। अझै पनि लगभग 20,000 जस्तोले कार्ड पाएको छैन, ए 2,000 जस्तोले, सरी 2,000 जस्तोले कार्ड अझै पनि पाउन बाँकी छ।
अझै नै उनीहरू चाहिँ इलिगलै केही कागज डकुमेन्टहरू चाहिँ केही
इलिगल त हुँदैन, डकुमेन्ट काम गर्न पायो होइन। तिनीहरूको मेन प्रब्लम के हुन्छ भने घर आउन जान पाएन क्या, त्यहीँ बस्ने काम गर्ने, त्यहाँ पोर्चुगलभन्दा आउट हुनु पाएन।
त्यहीँको त्यहीँ बस्ने, बाहिर आउट हुनु पाएन है। जस्तो अब तपाईँ अब नेपाल आउने क्रममा चाहिँ नेपालमा भिसा लिनुपर्ने अवस्था हो कि कसो हो?
हाम्रो कार्ड हुन्छ, कार्ड होइन त्यहाँको रेसिडेन्सी कार्ड, त्यहाँको रेसिडेन्सी कार्ड भइसकेपछि हामी अब आएर 6 महिनासम्म नेपाल बस्न पाइन्छ, जानुपर्छ।
NRN card? ए 6 महिना पछाडि चाहिँ फेरि ब्याक टु फेरि।
किनकि इन्क्वायरी गर्छ त 6-6 महिनाभन्दा बढी कहाँ गएको थिइस्, किनकि त हामी त त्यो देशलाई ट्याक्स बुझाएर हामीले त्यो पाएको सुविधा हो नि त त्यो कार्डहरू त। अनि 6 महिनासम्म ट्याक्स, 6 महिना त उनीहरूले सुविधै दिएको छ, 6 महिनापछि नतिर्दाखेरि चाहिँ कहाँ गएको थिइस्।
जस्तो अब मदिरा भन्ने आइल्यान्डमा काम गर्दै गर्दा क्रिस्टियानो रोनाल्डोको उहाँसँग कहिले भेटघाट भएको अवस्था छ प्रत्यक्ष?
त्यस्तो प्रत्यक्ष त भेटघाट किनकि सम्भवै छैन, त्यहाँ त अब हजारौँ ऊ हुन्छन्। अब यस्तो अकेजनल्ली ऊ आउँदाखेरि चाहिँ अब टिप्सहरू बाँड्ने होइन, होइन अब त्यहाँ उनीहरूको म्यानेजमेन्ट टिम हुन्छ, किनकि उसलाई त नर्मल्ली त भिडै हुन्छ नि त, उसको फ्यान बेसै त्यो होटलमा बस्ने नि उसको फ्यानको उसको सम्झनाको लागि पनि त्यो होटलमा बस्छन् कि मान्छेहरू।
त्यसो आफै आएर बाँडिदिनुहुन्छ? है?
क्रिस्टियानो रोनाल्डोको होटल भनेपछि त्यतिकै उसको एउटा नामले गर्दाखेरि पनि त्यहाँ बस्ने सम्झनाको लागि पनि बस्ने भएको कारणले हामीले भेट्ने त चान्स हुँदैन। त्यो लक्की चाहिँ परिन, तर भेट्ने इच्छा चाहिँ छ।
र है जुन अब त्यो म्युजियममा त जानुभयो होला होइन, म्युजियममा उसले प्राप्त गर्नुभएको सम्पूर्ण जुन ट्रफीहरू छ नि त्यो प्रत्यक्ष गरेर देख्नुभयो तपाईँले?
हजुर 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 हजुर। प्रत्यक्ष छुन चाहिँ पाइएन किनकि सिसाको ऊ राखेको हुन्छ।
त्यो भित्र फ्री इन्ट्री हो कि पैसा दिनुपर्ने?
5 युरो
जहाँबाट पनि पैसा कमाइ कमाइ है
होइन, पैसाले पैसा तान्छ भन्ने कुरा त।
है। अझ अब भाइको अब एउटा फेरि पोर्तुगल बसेर अब केही अब रोजगारी गर्दै जाँदाखेरि अब म पनि व्यवसायी बन्नुपर्छ भनेर सोचाइराख्नु भयो होइन।
हजुर
जुन तपाईँले भन्नु समिट टु ग्लोरी भन्ने कम्पनी दर्ता गरेर त्यसको सञ्चालक पनि हुन्छ अहिले होइन।
हजुर हजुर।
त्यसमा 38वटा सुपर मार्केटहरू सञ्चालन गर्दै हुन्छ होइन पोर्तुगलमा होइन।
ए
यसबाट चाहिँ कस्तो कस्तो सामग्रीहरू चाहिँ त्यहाँनिर तपाईँले चाहिँ बेचबिखन गर्नुहुन्छ?
यो हाम्रो मेरो चाहिँ फ्रेन्चाइज कम्पनी हो, कोरियन कम्पनीको फ्रेन्चाइज हामीले लिएको हो।
फ्रेन्चाइज।
यो चाहिँ सुपर मार्केटभित्र एउटा स्टोर हुन्छ, स्टल हुन्छ, त्यो चाहिँ 38वटा सुपर मार्केट अहिलेसम्म 38वटा, त्यो
38वटा सुपर मार्केटभित्र तपाईँको स्टोर एउटा छ 38 है, 38वटामै छ तपाईँको।
38वटामा सबै मेरो होइन, किनकि त्यहाँ त मैले ह्यान्डल गर्न सक्दैन, हामीले पार्टनर बेस गरेको हुन्छ।
जस
मेरो साथीभाइहरू सबैले आफ्नै सर्कल।
तपाईँको कन्सेप्टमा।
हजुर। अनि कोरियन कम्पनी हो यो चाहिँ, कोरियन, त्यही भएर पनि हामी जोडियो।
हो नि, हो नि।
केली भन्ने चाहिँ कोरियन केटी जो युरोपमा गएर युरोपको मार्केटमा कोरियन जापानिज खानाहरूको बजार देखेर उसले फ्रान्सबाट सुरु गरेको बिजनेस हो यो। त्यो चाहिँ पोर्चुगलमा ऊ एज अ केली पनि पोर्चुगलमै बस्नुहुन्छ उहाँ। उहाँको कन्सेप्टले, उहाँको मेनुहरू, उहाँको डिजाइन अनुसार चाहिँ यो चलेको यो कन्सेप्ट हो। अहिले
सुपर मार्केटको एउटा कर्नरमा कोरियन सुसी लगायत सजिलोसँगले उनीहरूले कस्टमरहरूले चाहिँ खाएर जाने एउटा सुविधाजनक भनौँ न अब होइन।
उनीहरूले कस्तो हुन्छ भने हामीले चाहिँ ग्रोसरी आइटम पनि कोरियन जापानिज ग्रोसरी आइटमहरू पनि रामेन, किम्ची, रामेन, किम्ची, सोजुहरूदेखि लिएर कोरियन, जापानिज प्रोडक्टहरूको भेरिएसन हामीले त्यहाँनिर बाहिर ग्रोसरी आइटम, त्यसपछि सुसी भयो, जापानिज आइटम, अब नुडल्सहरू भयो, अब गियोजा भनेको हाम्रो मोमो जस्तै हो, गियोजाहरू आइटमहरू भयो, जापानिज आइटमहरू भयो, कोरियन किम्बाबहरू त्यस्तै।
चाउचाउ लामेनहरूदेखि सबै सोजु होइन सबै। जापानिज आइटममा किम्पाप कति मन पराउनुहुन्छ?
एकदम म त आफै सेफ भएको कारण।
किम्पाप आउँछ नि गर्नु है? किम्पाप युरोपियनहरूले कतिको किम्पाप रुचाउँछ?
एकदम एकदम एकदमै अहिलेको सबभन्दा टप सेलिङ प्रोडक्ट यो खानाहरूमा सुसी किम्बापहरू नै हो।
अब किम्पापलाई त्यहाँको युरोमा एउटा रोललाई युरो कति रोलमा कतिमा बेच्नुहुन्छ?
मिनिमम भेज रोललाई मिनिमम पनि हामीले बेच्दाखेरि पोर्चुगलको प्राइस अनुसार चाहिँ 6 देखि 7 युरो भनेको लगभग नेपाली लगभग 6-7 युरो भनेको लगभग 1200 पऱ्यो कि 1200-1300
नेपाली कति पऱ्यो? 1200 है। तर त्यहाँ 1200 तिर्नु त नर्मल भयो नि, रोजगारी छ, अब सबै आय स्रोत छ सबैसँग होइन, त्यसले गर्दा त्यो 1200 दिनुलाई समस्या भएन।
नर्मल।
त्यो आफै तपाईँहरू आफै बिहान बनाएर मार्टमा लगेर त्यसलाई वार्म गरेर कस्टमरले खाने कि त्यही लाइफमै गर्नुहुन्छ त्यो?
त्यो होइन, हामी चाहिँ ह्यान्डमेड सुसी हो, ह्यान्डमेड त्यहीँ बनाउने हो।
लाइभ त्यहीँ गर्ने
त्यहाँनिर हामी फेरि कस्तो हुन्छ भने त्यहाँ हाइजिनको चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ।
हो नि त। युरोप त अब
हामी फेरि आज हामीले अगाडि डिस्प्लेमा फ्रिज छ होइन, सोकेस छ, त्यो बच्यो भने हामी फेरि भोलि बेच्दैनौँ, त्यो फेरि डिस्पोज भइहाल्छ,
त्यो त हुँदैन, त्यो त पुरै फेरि त्यसको त स्वादै बिग्रिहाल्छ क्या।
बिग्रिहाल्छ। त्यही भएर हामी लाइभ कस्टमरले देख्छ, सबै कुरा कस्टमरले देख्ने गरी भिजिबल तरिकाले डिजाइन गरेको हुन्छ त्यो स्टोर पनि, त्यो लाइभ नै बनाएर बेच्छौँ।
भनेपछि अहिले 38वटा तपाईँको कन्सेप्टमा 38वटा सुपर मार्केटमा चाहिँ अहिले एउटा स्टोर चाहिँ जापानिज र कोरियन फुडको लागि गर्दै हुनुहुन्छ।
हजुर,
जस्तो अब यही बिजनेसलाई पनि नेपालमा त छैन नि त अहिलेसम्म यस्तो बिजनेस, त्यो खालको कन्सेप्टमा होइन, यसलाई पनि नेपालमा पनि गर्नुपर्छ भन्ने यसो मन लिनुभएको छैन?
छैन। नेपालको अहिलेको राजनीतिक स्थितिले गर्दाखेरि म स्थिर भइसकेपछि, किनकि एट the end हामी भनेको फर्किने त नेपालमै हो, किनकि नेपाली यो माया यो सद्भाव हामीले जुनै देशमा गए पनि पाउँदैनौँ यो खाना।
स्थिर भएपछि हो नि, हो नि, हो नि, हो नि,
तर हामीले सिकेको सिप, हामीले भोगेको कुराहरू त अप्लाई गर्ने नेपालमै हो।
हो नि, हो डेफिनेट।
त्यही भएर अब फ्युचरमा तपाईँहरू जस्तो यहाँ सेटल भइसकेको मान्छेहरूसँग,
हामी नि भर्खर सुरुवाती हो।
होइन, तपाईँहरू सेट भइसकेको मान्छे हो कोरियादेखि, हामी नजन्मिकन कोरियाको अनुभव बोकेर यो नेपालमा आज 100जनाभन्दा बढी मान्छेलाई रोजगारी दिइसक्नु भएको छ
भाइले पोर्तुगलमा दिनुभएको छ नि फेरि। पोर्तुगलमा नेपालीलाई नेपाली कति छ रोजगार दिनुभएको नेपालीहरूलाई?
है। लगभग मै आफैले गर्नेमा 4जना छौँ, अरू गर्दाखेरि त थुप्रै छ दाइ।
प्रत्यक्ष भयो अप्रत्यक्ष भयो प्रायः सबै नेपालीलाई दिनुभएको छ नि रोजगार त्यहाँ।
हजुर हजुर, किनकि म चाहिँ फेरि आफूले गर्न नसक्ने ठाउँमा अब मेरो सबमिट टु ग्लोरी भयो। अब अर्को स्टोरमा चाहिँ जो मान्छे नेपालीहरूले चाहिँ, मेरो कन्सेप्ट चाहिँ कस्तो हो भने नेपालीहरूले अर्काको काम गर्नुभन्दा बरु आफै बिजनेस गर्नुपर्छ भनेर मैले त्यो स्टोरहरू मिलाइदिएर उनीहरूले पनि प्रत्यक्ष मेरो थ्रुबाट बिजनेस स्टार्ट गरेको धेरैजना छन् दाइ।
हो नि, आफै हो है। त्यसलाई तपाईँले एउटा बाटो देखाइदिनु भयो नि, त्यो नै सबभन्दा ठुलो कुरो हो।
हजुर, उनीहरू पनि ह्याप्पी नै छन्।
कोरियनले एउटा भन्थ्यो कि जहिले पनि रोजगारीले जहिले पनि आफ्नो त्यो तलबको सीमित मात्रै हुन्छ, तर आफूले रोजगार दिने व्यक्ति भएपछि त्यो चाहिँ मालिक बन्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ कि होइन। तलबमा बस्दाखेरि तलबमै सीमित भइन्छ, मालिक भयो भने मालिककै फेरि अर्को त्यो हुन्छ भन्ने कुरा, मालिक भएपछि रोजगार दिनु पऱ्यो।
हजुर
रोजगारी भनेको ठुलो कुरो अब नेपालमा त अहिले रोजगारी ठुलो सिर्जना गर्नुपर्ने अवस्था छ होइन।
हजुर, धेरै।
जस्तो यो अब युरोपतिर बस्ने भाइहरू भयो, तपाईँ पनि नेपालमा आएर रोजगारी गरेर सिर्जना गरिदिनु भयो भने नेपालमा एउटा ठुलो धर्म हो त्यो चाहिँ। चारजना भने हामीले रोजगारको लागि विदेश नपठाउने एउटा रोकथाम गर्न सक्छौँ भन्ने पनि हो होइन।
हजुर
जुन भाइको एउटा अब कोरिया विदेशको होइन, अब पोर्तुगलको बसाइ, विदेशको बसाइ भनौँ न, अब 17 झन्डै 10 वर्ष झन्डै अब करिब भइसकेको छ होइन।
हजुर हजुर
जुन विदेश बसाइमा बस्दै जाँदाखेरि होइन, बस्दै जाँदाखेरि एउटा नेपालको विदेशको एउटा भोगाइ देखाइ होइन, त्यसले गर्दा नेपाल र विदेशको पोर्तुगलकै विषयमा बसौँ भनौँ, विषय भनौँ, नेपाल र पोर्तुगललाई एउटा विश्लेषण गर्दाखेरि कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। मलाई नेपाल र पोर्चुगलको धेरै कुरा पनि सिमिलर लाग्छ। युरोप चाहिँ कस्तो छ भने धेरै देशहरूमा हिउँ पर्छ क्या, हिउँले अहिलेको
पुरा पुरा लेखै त हो नि त्यो, लेख लेख हाम्रो लेख जस्तै कि।
लेक हिउँ पर अझै पनि कतिवटा देशमा मोटो मोटो ज्याकेटै लाउनुपर्छ क्या समरमा पनि। तर पोर्चुगल चाहिँ हाम्रो नेपालको इन्भाइरोमेन्ट र पोर्चुगलको इन्भाइरोमेन्ट सेम छ। त्यहाँ खेती हुन्छ, हाम्रो नेपालमा खेती हुने कुराहरू सबै कुरा त्यहाँ हुन्छ। नेपालीहरूले खेती गरेका छन्, ठुल्ठुलो खेती कम्पनीहरू चला।
त्योभन्दा राम्रो नेपाल छ नि अझै पोर्तुगलभन्दा पनि, होइन?
यहाँको खेतीयोग्य जमिन त उहाँसँग तुलना गरेर मिल्दैन।
त्यही त।
तर यहाँ नेपालीहरूले पनि के गर्व लाग्छ भने ठुल्ठुलो खेती कम्पनीहरू किनेर धेरैजनालाई रोजगार दिएको छ। उनीहरूले आधुनिक कृषि खेती गरेछ पोर्चुगलमै धेरै बिघा जमिनमा। नेपालबाट पनि अब कृषि भिजामा उनीहरूले लग्छन् धेरैजनालाई।
एउटा पोर्तुगल जस्तो चाहिँ नेपाल यस्तो भइदियोस् भन्ने एउटा केही सुझाव छ भाइलाई?
पोर्चुगल जस्तो नेपाल मेन कुरा त राजनीतिक स्थिरता हुनु पर्यो होइन। पोलिटिकल स्टेबिलिटी भयो भने चाहिँ के हुन्छ भने अब नेपालमा चाहिँ नेपाल गभर्मेन्टले गर्न चाहिँ खोज्छ, तर के हुन्छ भने नेताहरू या अरू के कारणले हो त्यो वास्तविक कृषकसम्म पुग्दैन क्या। हाम्रो बजारीकरण छैन, मेन कुरा उत्पादन भएको चिजहरू बजारसम्म पुग्नै प्रब्लम छ।
हो। हो नि,
अनि गाउँको किसानहरूले त्यो बजारको मूल्य पाउँदैनन्, अब उत्पादन भएको चिज बेच्ने ठाउँ छैन। त्यो कुराहरूलाई ध्यान दिएर हामीले अरू देशसँग पनि कोअर्डिनेसन गरेर अरू अब मिडल इस्टतिर पनि अब हाम्रो प्रोडक्टलाई क्वालिटीको प्रोडक्ट बनाएर, क्वालिटी प्रोडक्ट बनाएर हामीले अरू देशलाई बेच्न सक्यौँ भने चाहिँ त्यो आउन सक्छ।
हो नि।
किनकि अब आधुनिक कृषि खेती गर्नु पऱ्यो। अब धान पहिलो हाम्रो नेपालले चाहिँ मलाई लाग्छ अब पोर्चुगलले पनि उनीहरूको कृषि र पर्यटकै हो, तर हाम्रोमा पनि सेम छ त्यो कुरा।
कृषि नै सबभन्दा पहिलो प्राथमिकता दिनु पऱ्यो कि, होइन?
कस्तो छ भने हाम्रो
अझै युरोपभन्दा पनि मौसम त हाम्रो त आधी आधी घन्टामा परिवर्तन हुने ठाउँहरू छ।
परिवर्तन
जस्तो हामीलाई गर्मी भइरहेको छ, नगरकोट गयो भने ज्याकेट लाउनुपर्छ, होइन?
हो नि,
आधी घन्टाको दुरीमा मौसम परिवर्तन हुने देश संसारमा कहीँ पनि छैन कि, नेपाल हो कि, है?
हो। यहीँ बुढानीलकण्ठ माथि डाँडामा गयो भने त्यो जाडो हुन थाल्छ।
जाडो हुन थाल्छ।
त्यो
प्राकृतिक सम्पूर्ण कुराले भौतिक वातावरणले नेपाललाई राम्रो दिएको छ, तर यसको संरक्षण र यसको विज्ञापन राम्रोसँग भयो भने संसारले नेपाललाई रुचाउने मान्छे धेरै छ कि।
हो नि।
जस्तो अब एउटा भाइको अब हेर्दाखेरि अब एउटा युरोपदेखि लिएर नेपालदेखि युरोपसम्म कुराहरू गर्दै गयौँ, व्यवसायबारे पनि कुरा गर्दै गयौँ, होइन?
हजुर
जस्तो भाइको अब अहिले हेर्दाखेरि भाइ युरोप बस्नुहुन्छ, मान्छे अब पैसा कमाउनु भयो, अब हेर्दाखेरि धेरै अब युरोपमा बसेर पनि अब कति मान्छेलाई त्यो लाग्न सक्ला, होइन?
हजुर
पहिल्यैबाट हुने खाने भन्ने सोच्ला, होइन?
हजुर।
तर भाइको एउटा बाल्यकाल र एउटा पृष्ठभूमि छ नि, ब्याकग्राउन्ड, त्यसको बारेमा यसो बताइदिनुहोस् न।
म चाहिँ सोलुखुम्बुमा जन्मेको हो। सोलुखुम्बु भनेको त अब हिमाली जिल्लै हो, तर म तल्लो बेल्ट
हो नि, सोलुखुम्बु भन्नु बित्तिकै फेरि अब तपाईँ सगरमाथा है, संसारकै सबभन्दा अग्लो ठाउँमा बसेछ है।
सगरमाथाको जिल्ला भन्नु। अनि त्यसपछि तल्लो बेल्टमा हाम्रो अलि औलै पर्छ, त्यहाँ जन्मेको। मेरो बाबा चाहिँ टिचर हो, म मिडल क्लास फ्यामिलीको मान्छे थिएँ। अब मेरो बाल्यकाल, मेरो पढाइ सुरुमा वहीँ बित्यो। त्यसपछि मैले प्लस टू एसएलसी दिएपछि मैले हेराल्डमा साइन्स पढेको स्टुडेन्ट, साइन्स स्टुडेन्ट हो।
उच्च शिक्षालाई काठमाडौँ आउनुभयो।
हजुर, साइन्स स्टुडेन्टको ब्याकग्राउन्ड भएको हो, तर अब परिस्थितिले कति कुरा चेन्ज हुँदो रहेछ।
पढाइ सबै एसएलसी गाउँमै पढ्नुभयो,
गाउँबाटै एसएलसी दिएर गाउँबाटै पास गरेर अनि मैले प्लस टू पढ्न चाहिँ त्यतिखेर काठमाडौँ आएको।
काठमाडौँ आयो।
हजुर, गरेँ नि दाइ, अलिअलि गरेँ नि।
दाउरा घाँस कति गरियो? गरियो
गाउँमा त त्यो नगरे त सम्भवै हुन्न।
है। त्यो दाउरा घाँस गर्दै जाँदाखेरि भाग्यले एउटा मान्छेलाई कहाँ पुर्याउँछ, होइन है?
हो,
एउटा युरोप भूमिमा बस्दै जाँदाखेरि एउटा युरोपमा पनि एउटा रोजगारीबाट रोजगारी दिने व्यक्ति बन्नुभएको छ, होइन?
हजुर
त्यसलाई पनि अब नेपालमा पनि केही गर्नुपर्छ भन्ने सोचाइ पनि राखिदिनु होला है।
हजुर।
र अब नेपाल बसाइ कति छ त भाइको? अब
अब म एक हप्ता जस्तो होला सायद,
एक हप्ता बसाइ, फेरि त्यसपछि कर्मभूमि फेरि पोर्तुगल जानु पऱ्यो, होइन है?
फर्किनु पऱ्यो। हजुर।
अब भविष्यको प्लानहरू के छ त भाइको?
अब भविष्यको प्लान, एउटा प्लान चाहिँ के छ भने नेपाली प्रोडक्टहरूलाई हामीले विदेशी बजारसम्म कसरी पुर्याउने भन्ने नै प्लान हो एउटा, होइन। अब फ्रेन्चाइज मात्रै चलाएर हुँदैन।
हो नि,
अब अलिकति बेस बनिसकेपछि हामी आफै कम्पनी दर्ता भइसकेपछि हाम्रो एउटा प्लेटफर्म भइसकेको छ। त्यसपछि अब हामीले नेपाली प्रोडक्टहरूलाई पनि विश्व बजारमा कसरी पुर्याउन सकिन्छ भन्ने नि कन्सेप्टले नै नेपाल आएको हो।
डेफिनेट हो, डेफिनेट
नेपालको प्रोडक्टहरूलाई अब हामीले विश्व बजारमा पुर्याउन सक्यौँ भने आफू प्रत्यक्ष अप्रत्यक्ष नेपालीहरूलाई रोजगार दिन सक्षम हुन्छौँ हामी। अनि त्यही भएर यहाँको मान्छेहरूले राम्रो किसिमको रोजगार पायो भने विदेशी जानु त पर्दैन नि त, त्यो हिसाबले।
हो नि।
एउटा सोच चाहिँ त्यो छ दाइ।
हजुर। जस्तो अब एउटा रोजगारी गर्ने व्यक्तिले रोजगारी गर्दै गएर पछि गएर फेरि रोजगार दिने व्यक्ति हुँदाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
त्यो डेफिनेटली नि अब कति मान्छेमा चाहिँ चेन्जेस आउला, किनकि म चाहिँ आफै जिरो लेभलदेखि ग्राउन्ड लेभलदेखि हुर्केको मान्छे हुँदाखेरि चाहिँ म एज अ ओनर हुँदाखेरि पनि कामदारको फिलिङ्स बुझ्छु क्या, यसलाई यो प्रब्लम भएको होला।
हो नि, हो नि।
त्यही भएर जब वर्करहरू हाम्रो इम्प्लोइहरू सेटिस्फाई भएन भने हामी खुसी हुन सक्दैनौँ जस्तो लाग्छ मलाई। त्यो मर्ममा चाहिँ हामीले जिरोदेखि ग्राउन्ड लेभलदेखि सुरु भएकोले धेरै कुरा सिकियो जस्तो लाग्छ।
है।
हजुर
त्यो भनेपछि कामदारलाई माया गर्नु पनि जानेको छ, काम सिकाउनु पनि जानेको छ, तलब पनि टाइममा दिनुपर्छ भनेर बुझेको छौँ है।
हजुर हजुर।
त्यो आफूले भोगेको हुँदाखेरि होइन सबै कुराहरू होइन।
बरु एक दिन अगाडि दिनुपर्छ। हो, मलाई के हुन्थ्यो भने मेरो एउटा भोगाइ के छ भने एक दिन ढिलो तलब आयो भने, एक दिन ढिलो आउँदा त केही त हुँदैन नि त, तर एक दिन ढिलो आउँदाखेरि पनि मन चाहिँ तलब भनेको चाहिँ मेहनतको चिज हुँदो रहेछ।
हो नि, हो नि, हो नि। त्यो अपेक्षा गरिराखेको हुन्छौँ होइन।
एक दिन अपेक्षा गयो, तर एक दिन अगाडि हाल्दाखेरि चाहिँ खुसी हुने, काम पनि उ गर्ने, त्यो मैले मेन्टालिटी राखेर मेरो स्टाफलाई कहिले पनि म ढिलो स्यालेरी दिन्न, बरु म अगाडि नै।
हो नि, हो नि, हो नि, हो नि। एक दिन अगाडि दिने बरु है। अनि स्टाफहरू उहाँहरूले गर्दा नै अब व्यवसाय सञ्चालन भइरहेको भन्ने कुरा बुझ्नुपर्छ सबैभन्दा पहिला होइन।
आज म यहाँ छु, मेरो स्टाफले सबै कुरा ह्यान्डल गरिरहेको छ, मेरो सबै कुरा आज म जस्तो पहिले थियो अहिले पनि त्यही लेभलमा त्यही फ्लोमा गइरहेछ भन्दाखेरि उहाँहरू नहुने हो भने त हामीलाई
हो नि। हो नि। जस्तो अब एउटा पोर्तुगलमा झन्डा नेपाली धेरै नेपालीहरू युरोपमा सबैभन्दा धेरै नेपाली बस्ने ठाउँ नै पोर्तुगल भयो होइन।
हजुर हजुर
अब पोर्तुगलमा व्यवसाय गर्नु पनि सजिलो पनि भयो नेपालीले गर्दा पनि।
हजुर।
जस्तो अब तपाईँले गर्ने व्यवसायमा नेपालीहरू पनि आएर यो किम्पापहरू भयो, सुसीहरू खानुहुन्छ कि अथवा सबै त्यहीँको अब स्थानीयहरूले मात्रै खानुहुन्छ, लिनुहुन्छ?
त्यहाँको अब नेपालीहरूले मेन त सुसी त कल्चर नेपालमा छँदै थिएन होइन, त्यहीँ गएर सिक्ने हो। तर
सुसी नि मिठो हुन्छ नि धेरै।
धेरै नेपालीहरूले अहिले सुसी खानुहुन्छ। अनि हामीसँग भएको ग्रोसरी आइटम त्यो रामुने भन्ने जुस हुन्छ नि, कोरियन रामुने भन्ने चाहिँ एकदम रिफ्रेसिङ खालको जुस हुन्छ, कोरियन प्रोडक्ट हो, त्यो चाहिँ म्याक्सिमम् खानुहुन्छ।
हो। ल। खान्छ है। जस्तो अब एउटा पोर्तुगलको नागरिक भाइ नेपाल नै आउनु जाने गर्नुहुन्छ होइन, एउटा पोर्तुगलको युरोपको एउटा पोर्तुगलको नागरिक र नेपाली जनतामा कसरी तुलना गर्नुहुन्छ?
हजुर हजुर। त्यहाँको जनता चाहिँ पोलिटिकल भन्दा पनि आफू पोलिटिकल अवेरनेस त छ त्यहाँको जनतामा, तर नेपालीहरू चाहिँ कस्तो हुन्छ भने पोलिटिकलमै इन्भल्भ भयो जस्तो लाग्छ क्या।
जनचेतना है। बिहान चिया खाँदा नि त्यही राजनीतिक कुरा गरेछ है।
यहाँ चाहिँ यहाँको मान्छेले पसिनाभन्दा रगत बगाउन चाहन्छ, तर पसिना बगाउन चाहँदैन कि, मिहिनेत गर्न चाहँदैन।
त्यही त, त्यही हो, त्यही हो।
त्यहाँको मान्छे चाहिँ अब 65-70 वर्ष हुन्जेलसम्म उनीहरू मेहनत गर्छ, दुःख गर्छ, उनीहरू आफ्नो अधिकारको लागि लड्छ, काम पनि गर्छ, चेतनशील छ।
हो नि। चेतनशील छ है, बाटो जतासुकै कट्दैन। युरोपमा त मैले त अझै ट्राफिक बत्ती पनि देखिनँ कि। ट्राफिक बत्तीमा बत्ती लाइट नभए भने गाडी मान्छे छ भने गाडी रोकेर मान्छेलाई पहिला पठाउँदो रहेछ होइन।
रोकेर यहाँ फेरि मैले नेपालमा देखेको एउटा समस्या पनि भन्नुपर्छ। अब हामीले ड्राइभ गर्दा पनि या मैले ड्राइभ के अरे बाटो काट्दाखेरि पनि जेब्रा क्रसिङबाट काट्यो भने पनि रोकिदिन्नन् क्या यहाँको ड्राइभरहरू।
हो नि, हो नि।
त्यो प्रब्लम हामीले धेरै आफ्नो सभ्यता आफै हुने हो नि त।
त्यहाँ अनि कुकुर छ भने कुकुर पठाएर बल्ल गाडी जाने जस्तो खालको त्यो खालको चेतना चाहिँ अब बटुवा हिँड्ने बटुवामा पनि आउनु पर्यो र गाडी चालकमा पनि आउनु पर्यो कि।
गाडी हो नि, हो नि, आउनु पऱ्यो।
त्यो जनता नै चेतना आएन भने त्यो देशको विकास र त्यो देशको चाहिँ कुनै पनि अगाडि बढ्ने गाह्रो छ कि होइन।
हो, पान पराग खाने, थुकिदिने, फोहोर गर्ने, वातावरणलाई फोहोर गरिदिने, यो चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ।
त्यो त्यही त हो नि। जस्तो अब हाम्रो देश नेपाल होइन, अब यस्तो भइदियोस् भन्ने एउटा कल्पना छ नि तपाईँको सोचाइमा, अब हाम्रो देश चाहिँ यस्तो भइदिएदेखि राम्रो हुन्थ्यो, त्यस पछाडि हामी विदेशी भूमि छोडेर नेपालमै आउने बस्थ्यौँ होला, नेपालमै रोजगारको सिर्जना पनि गर्थ्यौँ होला भन्ने एउटा मनबाट एउटा आउँछ नि, त्यो एउटा केही छ तपाईँमा?
अब नेपालमा मेन कुरा त हामीले सिस्टमलाई अलिकति अपडेट गराउनुपर्छ होइन। अब लाइन बस्ने झन्झटदेखि एउटा बिजुलीको बिलदेखि पानीको त्यो झन्झटहरूलाई हामीले अहिले अनलाइन गरिदिउँ या केही कुरा गर्दा जे अलिक करप्सनलाई नियन्त्रण गरिदिउँ भने पनि, किनकि धेरै कुरा बन्दै जान्छ र हामी जस्तो मान्छेले आएर यहाँ लगानी गर्दाखेरि सुरक्षित नहोस्।
सुरक्षित होस् होइन है। जस्तो अब विदेशी भूमिमा लामो समय बस्दै जाँदाखेरि सबैभन्दा कष्टको कुरा के हुँदो रहेछ?
कष्टको कुराको त अब फ्यामिली मिस हुन्छ मेन कुरा त। यो समाज हुँदैन, सबैजना अब कति त बुढाबुढी नै भेट हुँदैन, टाढिन्छ।
बुवा आमा टाढिन्छ, टाढो छ होइन?
अब चाडबाड आयो भने धेरै कुरा मिस हुन्छ। कल्चरल अब हामी त त्यो यहाँ जसरी अब दसैँ तिहार छुट्टी हुन्छ त्यहाँ त हुँदैन, आफ्नो कामलाई सकेर एउटा चाडपर्व मनाउनु पर्ने हुन्छ, त्यो पनि भयो।
हो नि।
अब धेरै टाढा भइसकेपछि आउन जान पनि अलिकति सोच राखेर मात्रै नहुने रहेछ, बजेट पनि त्यही अनुसार हुन खर्च एकदम नेपाल पनि महँगी भइसकेको रहेछ अहिले।
हो नि। ए आउँदाखेरि खर्च त्यतिकै छ होइन? हो है। अहिले कति वर्षमा नेपाल आउनुभयो?
म त अहिले त 2 वर्षमा, योभन्दा अगाडि चाहिँ 7 वर्षमा आएको थिएँ, 8 वर्षै भनौँ।
7 वर्ष, 2 वर्ष पछाडि आउनुभयो।
हजुर,
2 वर्ष पछाडि नेपाल आउँदाखेरि केही परिवर्तन देख्नुभयो?
परिवर्तन त भएको हो, किनकि बाटोघाटोहरू धुलोहरू अलिक नियन्त्रणै भएको जस्तो लाग्छ पहिले, तर परिवर्तन भएको, तर हामीले एक्सपेक्टेसन गरे जतिको चाहिँ भएको छैन जस्तो लाग्छ अझै।
त्यही देखिन्छ। फेरि अब राम्रो अलिकति फेरि अब विकसित देशमा बसेर आएको मान्छेलाई नेपाल आउँदाखेरि हाम्रो देश पनि यस्तो होस् भने एयरपोर्टदेखि नै हामीलाई अलिकति कस्तो कस्तो लाग्न थाल्छ होइन। एयरपोर्टको जुन गर्ने बिहेभहरू छ एयरपोर्टमा होइन, त्यो अलिकति एयरपोर्टको सिस्टमहरूदेखि बाहिर निस्केपछि त्यसले पनि अलिकति चाहिँ हाम्रो देश कति कति मान्छेले चाहिँ हाम्रो देश पनि राम्रो भइदियो भने यो संसारमा बस्ने नेपालीहरू फर्केर आउँथे, आउँछन् पनि क्या अब होइन। नेपालमा रोजगारको सिर्जना गर्ने नै विदेश बस्ने मान्छेले हो, अब लगानी गर्नु दिनु पऱ्यो राम्रोसँगले।
हजुर,
तपाईँले भने चाहिँ सुरक्षित हुनु पऱ्यो होइन। अब युरोपको एउटा बसाइ, पोर्तुगलको बसाइलाई कतिको सन्तुष्टि लिनुभएको छ त?
म त सन्तुष्टि नै छु, किनकि मेरो फ्यामिली पनि सबैजना नेपालीहरूलाई रोजगार दिनु पाएको छु। मेन कुरा भनेको हामी नेपालीहरू नेपाली सँगसँगै छौँ, वरिपरि छौँ, साथीभाइहरूको सहयोग छ, अनि एउटा सर्कल छ। त्यही भएर पनि म सन्तुष्टि त सन्तुष्टि छु, तर अझै नेपाल बस्न पायो भने हाम्रो अझै, किनकि उहाँ हामीले केही गऱ्यौँ भने पनि इन्सुरेन्सले कभर गर्छ, तर यहाँ चाहिँ इन्सुरेन्स पनि राम्रो पोलिटिकल एफेक्ट परेर होला सुरक्षित छैन क्या लगानी, त्यही भएर पनि।
अझै राम्रो सन्तुष्टि हुने होइन यहाँ। जस्तो यो भाइ बोल्दै भयो भने युरोपमा छ नि, युरोपमा हामी जस्तो सुपर मार्केटमा मलमा गएर एउटा जुत्ता किन्यो एक्जाम्पल, जुत्ता किनेपछि जुत्ता जस्तो 8,000 पर्ने जुत्ता किन्यो भने त्यो जुत्ताको जस्तो अब एउटा आफ्नो पर्सनल प्यान हुन्छ नि, त्यो भ्याटलाई इन्क्लुड गर्नु पाइन्छ कि पाइँदैन?
हजुर, अब युरोपमा चाहिँ, अब पोर्चुगलमा चाहिँ के छ भने हामी सबैको पर्सनल ट्याक्स पेयर नम्बर हुन्छ होइन, त्यहाँ चाहिँ त्यो हामीले चुइगम किने पनि त्यो नम्बर हाल्नुपर्छ। त्यो चाहिँ हामीले के के किन्यौँ भनेर त्यो गभर्मेन्टको त्यो उस गभर्मेन्टलाई थाहा हुन्छ। अब मैले कमाएको रकमभन्दा मैले खर्च गरेको रकम भयो भने हरेक वर्ष रिटर्न हुन्छ, किन
त्यसो भने त्यो गर्दा राम्रो। जस्तो एक कप चिया खाए पनि हामी त्यसको चाहिँ भ्याट चाहिँ क्लेम गर्नु पाइयो भने पछि गएर ब्याकमा पछि गएर फ्युचरमा केही प्राप्ति भए पनि त्यो त ठुलो उपलब्धि।
भ्याट सरकारलाई गयो नि त।
त्यो युरोपमा त कोरोना बेलामा पनि पैसा बाँडिदिएको छ त्यहाँको होइन, अब जनतालाई व्यवसाय गर्नेलाई पनि प्रोत्साहन गरिदिएको छ। नेपालमा त छैन, उल्टै सबै अब यत्रो करहरू तिर्छौँ होइन, करको ब्याक पछि आउने ब्याकग्राउन्डमा आउने केही पनि छैन क्या।
अब हामी बिरामी भएर 4 दिन काममा गएर जान सकिएन भने पनि त्यो मैले बिरामी भएको छ भनेर एउटा लेटर लेखिदिइसकेपछि म एज अ इम्प्लोइ त्यहाँको गभर्मेन्टले उसलाई पे गर्छ, मैले पे गर्ने होइन, उसले सरकारले पे गर्छ क्या।
त्यही त।
उहाँको हस्पिटलको रिपोर्ट लिएर गयो भने यो बिरामी छ, यति दिन बिदा रेस्ट दिने भनेर डक्टरले लेखिदिएपछि त्यति दिनको पैसा गभर्मेन्टले पे गर्छ।
जस्तो अब युरोपमा शिक्षा र स्वास्थ्यको कस्तो व्यवस्थापन छ के अरे यो पोर्तुगलमा चाहिँ?
शिक्षा र स्वास्थ्य त फ्री नै हो, टोटल्ली फ्री हो।
फ्री नै छ है? स्वास्थ्य पनि प्रायः फ्री हो?
हजुर, त्यहाँको एउटा हेल्थ नम्बर भन्छ। अब हामीले ट्याक्स तिरिराखेको मान्छेले चाहिँ हेल्थ नम्बर भइसकेपछि चाहिँ हरेक कुरा एउटा सिस्टम छ। आज तपाईँले यहाँ चाहिँ प्रब्लम मैले हेल्थमा पनि देख्छु, कस्तो भने आज हामीले घोपामा जचायौँ भने त्यो रिपोर्ट त्यो पेपरहरू सबै बोकेर भोलि महाराजगञ्ज हस्पिटलमा ल्याउनु पऱ्यो भने त्यो सबै पेपरहरू ल्याउनु पर्छ। तर त्यहाँ चाहिँ त्यो नम्बर हानेपछि त्यहाँ के के रिपोर्ट आएको थियो भनेर जहाँ पनि अब मेडिकलमा पनि के औषधि लेखेको थियो भने हामीले बिल बोकेर गइरहनु पर्दैन क्या। त्यो नम्बर हाल्ने बित्तिकै डक्टरले के कुन औषधिको लागि चाहिँ उसले रिपोर्ट बनाएको छ भनेर मेडिकलमा गएर पनि हामीले त्यो नम्बर दिने बित्तिकै औषधिहरू दिइहाल्छ। हामीलाई नम्बर मात्रै भए पुग्छ, बिल हराए पनि टेन्सन छैन, केही पनि त्यो
त्यो सिस्टममा सबै चाहिँ सिस्टममा सबै सुचारू भएको छ सबै है।
अब 10 वर्ष अगाडि उसले के औषधि चलाइरहेको थियो भन्ने पनि एउटा सिस्टम हुन्छ कि, त्यो सिस्टममा चाहिँ हामीले हाम्रो सबै रेकर्ड हुन्छ। 10 वर्ष अगाडि के प्रब्लम थियो, आज के प्रब्लम छ, त्यो नियन्त्रण भयो कि अझै बढी गयो भन्ने कुरा चाहिँ हुन्छ।
ल अब कार्यक्रम पनि बोल्दा बोल्दै झन्डै 1 घन्टा बित्नु लागेको छ होइन। जस्तो अब जाँदा जाँदै होइन, भाइले चाहिँ अझ युरोपमा बस्ने पोर्तुगलमा हुने साथीभाइहरूलाई र हाम्रो कोरियन टक सो हेर्दै गर्ने साथीभाइहरूलाई, सम्पूर्ण दर्शक श्रोताहरूलाई होइन, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
तपाईँहरू सबैजना रहरले भन्दा पनि बाध्यताले नै विदेशिएको हुन्छ होइन। हामी सबैजना, उहाँ पनि कोरियामा धेरै लामो समयसम्म आफ्नो अनुभव लिएर नेपाल फर्किनु भएको छ। तपाईँहरू पनि केही आफ्नो सिप सिकेर नेपाल फर्किनुहोस् र हाम्रो कोरियन टक सोलाई सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्। उहाँको हाम्रो आदान प्रदान सबै यो सोमा चाहिँ उद्यमी व्यवसायीहरू नै हुन्छ, उहाँहरूको अनुभवहरूलाई कपी गरेर हामीले लाइफमा केही परिवर्तन गरौँ भन्न चाहन्छु।
पोर्तुगलमा हुने सम्पूर्ण नेपाली दर्शक श्रोतालाई, तपाईँलाई चिन्ने शुभचिन्तकहरूलाई पनि केही भन्नुहोस् न, क्यामेरा हेरेर
सबैजनालाई यो
पोर्तुगल भाषै भन्नुहोस् न।
ओब्रिगादो, thank you भन्छु, ओब्रिगादो भन्छु।
तपाईँलाई कतिले अब चिन्नुहुन्छ होला होइन है।
चिन्नुहुन्छ, धेरैजनाले पनि चिन्नुहुन्छ होला, सबैले त चिन्नुहुन्न, धेरैजनालाई सबैजनालाई सम्झेको छु यो प्लेटफर्मबाट, त्यही भन्न चाहन्छु।
ल अब है, ल ठिक छ। अब समय हाम्रो एउटा संजोगले एउटा भेटघाट भयो नेपालमा।
हजुर
तपाईँसँग कुरा गर्दै जाँदाखेरि एउटा कोरियन किम्पाप र सुसीको माध्यमबाट फेरि हामी जोडियौँ यहाँ होइन।
हजुर
भाइलाई एकदमै धन्यवाद छ, समय मिलाएर आइदिनु भयो होइन।
हजुर
र जाँदा जाँदा तपाईँलाई फेरि खाली हात पनि पठाउँदैन हामी है।
हजुर
के उपहारहरू छ, के अब समय छ भने गइदिनु होला होइन। यो चाहिँ हामी कोरियाबाट रिटर्न भएका साथीहरू र मेरो आफन्तवर्ग मिलेर चाहिँ बुढानीलकण्ठमा छिमेकी चुलो रेस्टुरेन्ट भन्ने मौलिक नामबाट चाहिँ सञ्चालनमा ल्याएका छौँ।
हजुर
अनि 6 वर्ष भयो यो।
हजुर
ठ्याक्कै बुढानीलकण्ठ मन्दिरकै अगाडि छ छिमेकी चुलो रेस्टुरेन्ट।
हजुर हजुर
त्यहाँबाट तपाईँलाई फुड भाउचरको एउटा कुपन छ। तपाईँको बुढानीलकण्ठै होइन बसाइ, त्यो नजिक पनि पर्छ भनेर मैले तपाईँलाई दिन चाहेँ।
हजुर, मेरो घरै हजुर।
त्यहाँ चाहिँ एउटा फुड भाउचर छ, तपाईँ आफै गएर प्रत्यक्ष त्यहाँ गएर फुड फ्यामिलीसँग गएर इन्जोय गरिदिनु होला है ल एउटा।
अब सबैजनाले हाम्रो कोरियन बार्बिक्यूमा, घैँटे चियामा अनि हाम्रो यो छिमेकी चुलोमा पनि आएर हामी नेपालीहरूले विदेशमा सिकेको अनुभव यहाँ अप्लाई गरेर खोलेको कुराहरू हो। तपाईँले यहाँ आएर कोरियन खाना टेस्ट गरिदिनु होला, कोरियन बार्बिक्यूमा पनि भन्छु।
हस् ल फेरि अब भाइ फेरि टाढोबाट आएको एउटा दाइले कोरियन टक सोको तर्फबाट सानो एउटा सम्झना स्वरूप है, यो भन्नु बित्तिकै माने भन्छ एउटा यो यसो गरेर यो चाहिँ तपाईँलाई मेरो कोरियन टक सोको तर्फबाट तपाईँलाई एउटा यो दिन चाहेँ है ल।
यो चाहिँ म घरमै उहीँ लान्छु दाइ। हस् दाइ, यति धेरै माया, यति धेरै माया।
यो पनि
ल धन्यवाद।
र अर्को फेरि यो हाम्रो कोरियामा चाहिँ एकदमै ऐतिहासिक हो, यो चाहिँ मैलो मार्ने तेबिल्गी भन्छ, मैलो मार्ने टावल, बाट टावल भन्छ होइन।
हजुर हजुर,
बाट टावल छ यो बाट टावलले पनि तपाईँको कोरियाबाटै आएको ओरिजिनल कोरियन हो होइन।
यो कोरियाबाटै इम्पोर्ट हुन्छ कि होइन? यही होइन, मतलब
नेपालमा इम्पोर्ट हुन्छ है, नेपालमा आएको छ। अनि यो चाहिँ साथमा ल्याइदिएको भनौँ न, मैले झिकाउँछु कि होइन त अब आउने गेस्टहरूलाई दिनुलाई। अनि यो भाइले मैलो मारेर है, नयाँ वर्षको पनि धेरै धेरै शुभकामना छ भाइलाई।
एकदम एकदम धेरै धेरै हजुरलाई पनि धेरै धेरै शुभकामना, हाम्रो सम्पूर्ण टिमलाई।
2083 सालबाट सबै कुरा 2083 सालबाट सम्पूर्ण कुराहरू सफलतापूर्वक सुस्वास्थ्य रहने सबभन्दा पहिलो कुरो होइन। ल यो बाट टावल पनि तपाईँलाई दिन चाहेँ है ल।
हस्, धन्यवाद। यो यस्तो चाहिँ हाम्रै यहीँ उत्पादन गर्न पायो भने राम्रो हुन्थ्यो।
त्यो पनि गर्नुपर्छ। हवस् त दर्शकवृन्द, आजको सम्पूर्ण कार्यक्रमलाई यहाँ बिट मार्न चाहन्छौँ र हाम्रो पोर्तुगलमा बस्ने भाइ मनोज कोइराला भाइको आज जीवन कथालाई हामीले प्रस्तुत गऱ्यौँ र सम्पूर्णलाई यो 2083 सालको आज 6 गते वैशाख महिनामा छौँ हामी र 2083 सालले चाहिँ हामी नयाँ सरकार पनि पाएका छौँ र नयाँ सरकारको हामीलाई धेरै अपेक्षाहरू पनि छ र हामी जनताहरू पनि लागि पर्नुपर्छ र सम्पूर्ण जनता र सम्पूर्ण हाम्रो टकसो हेर्ने दर्शक श्रोताहरूलाई सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला। सबैभन्दा पहिलो प्राथमिकता आफ्नो लागि सम्झिनुहोला।
म भए, म रहे संसार रहने हो, म छैन संसार सकिने हो। सबैभन्दा पहिलो प्राथमिकता आफूलाई, त्यस पछाडि गएर अरूलाई सम्झिनुहोस् भन्दा आजको सम्पूर्ण कार्यक्रममा यहीँ बिट मार्न चाहन्छु। जानुभन्दा अगाडि चाहिँ हाम्रो मह पानी बिच पानी खायौँ। यो मह पानी हामीले कोरियाबाट रिटर्निस भाइ मिलन श्रेष्ठ भाइले चाहिँ सञ्चारमा ल्याउनु भएको छ। कतै मार्टमा कतै देख्नुभयो भने मह पानी टपक्क टिपेर, अब गर्मी पनि सुरु भयो, मह पानी पनि लिइदिनु होला। हवस् त दर्शकवृन्द, आजको सम्पूर्ण कार्यक्रमबाट बिदा माग्न चाहन्छु। धन्यवाद। 감사합니다। Thank you.